Look at the view, gang. Oh my god. Wow, crazy. Hi everyone, good morning. Welcome back to my channel again सबैजनालाई। अनि यति बिहान बिहान उठेर के गर्दै होला एकछिन ल। साँच्ची बिहान 5:19 भइरहेछ अहिले। यति बिहान उठेर, अब नर्मली मान्छेहरू उठ्ने टाइमै हो यो। यति बिहान उठेर चाहिँ के गर्दैछ यो भनेर सोचिरहनु भएको होला। सो आज चाहिँ के छ भन्दाखेरि त्यस्तो खासै त केही नभनौँ होला है, तर we are going Jhapa today दमकमा। अनि this time बाइकमा होइन, हामी गाडीमा जाँदैछौँ। अनि I'm going with my मामा। मामा माथि रेडी हुँदै होइसिन्छ, म पनि अब हल्का थोरै थोरै प्रेप्सहरू गर्नु बाँकी छ। अब रेडी भएपछि भेटौँ है त। So guys, I'm all ready है। कस्तो देखिरहेको छ मलाई, म हिरो त हिरै हो फेरि बच्चैदेखि होइन। ल फिट चेक है त, फिट चेक। अब तलैसम्म त कहाँबाट देखाउनु, तर हल्का चस्मा लगाइदिउँ है। अभि भयो भयो भयो, धेरै हुन्छ अहिले। हाम्रो चाहिँ म्याक्सिमम् 3 डेजको हुन्छ होला I guess. अब हेरौँ न, त्यहाँ गएपछि थाहा हुन्छ के हुन्छ कस्तो हुन्छ भनेर। अनि त्यही नै हो गाइस, अब निस्किने बेला भेटौँ है त। हामी चाहिँ भाटभटेनीसम्म हिँड्दै जानुपर्ने भयो, गाडी त्यहाँसम्म। अन्त बिहान बिहान गोप्रोले भ्लग बनाऊँ भनेको गोप्रोले गर्नै सकिएन यार, कति गाह्रो हुनुभयो। Oh my god, कस्तो चिसो कस्तो चिसो। हट ग्याङ, हामी चाहिँ गाडी आइसकेको छ है। अब्बुई हेलो दाइ, हाई भनिदिनु न त मेरो भ्लगमा। मेरो ब्यागमा आइप्याड।
आकाशे पुल कता छ?
हजुर, आकाशे पुल ऊ त्यहाँ, ऊ माथि बत्ती बलिरहेको त माथि, त्यही हो आकाशे पुल।
आकाशे पुल।
चिसो है अति सबजना निस्केको छौँ। अब कताबाट हुँदै जाने रे मामा? कुलेखानी हुँदै जान्छौँ है हामी। कस्तो अँध्यारै छ है यो टाइममा, यस्तो यस्तो टाइममा कलेज गइन्छ क्या बिहान बिहान, कस्तो जाडो हुन्छ। ल ग्याङ, we are at कहाँ हो यो भन्दाखेरि ठ्याक्कै कृतिपुर भनौँ न। कृतिपुरको पेट्रोल पम्पमा हामी पेट्रोल हाल्दैछौँ मैले। ए पेट्रोल भन्दा साँच्ची डिजल डिजल। अब चाहिँ हामी कतिखेर पुग्छौँ भन्दाखेरि खोइ मलाई पनि थाहा भएन कतिखेर पुग्छौँ, तर पुग्न चाहिँ पुग्छौँ, चाँडै पुग्छौँ जस्तो लाग्छ। बिहानको कति बजिरहेको छ अहिले भन्दाखेरि 6 जति बज्न आँट्यो क्या, 6 बजे यस्तो अँध्यारो छ। कतिखेर पुग्ने कतिखेर के गर्ने थाहै छैन। के छ मामा? Good morning. ल दाइको लगै लाग्यो नि त।
लाग्छ बिस्तारै गर्नुपर्छ।
100 ए 150 बनायो, 200 रुपियाँले तपाईँले के गर्नु चाहनुहुन्छ? अगाडि हजुर। Look at the view, gang. Oh my god. है ओहो, कस्तो मिठो सनराइज भइरहेको रहेछ यार। म त मिठो सुतिरहेको थिएँ, मामाले उठाएर धन्न। आहा टल्किएँ त म त। अब्बुई अब्बुई अब्बुई।
तराईको मान्छेलाई त घाम देख्दैन भगवान् अहिले त। कहाँ घाम देख्नु
कस्तो एकछिन त घाम तापेरै बस्नु जस्तो है। ल हेर्नुहोस् त भ्यू, अब्बुई आहा कस्तो मिठो देखियो, कस्तो मिठो देखियो। अब्बुई अब्बुई। अति हद बाटो। अब्बुई अब्बुई अब्बुई, क्रेजी छ त यार, क्रेजी छ त। अट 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 अट।
तपाईँहरू त भर्खर उठ्दै हुनुहुन्छ होला है। हामी त कहाँ हो कहाँ हो यार, कहाँ हो कहाँ हो यार। खाजा खाने रे, चिया खाने रे अब है। म त केही खानु मन छैन, खायो भने फेरि हुन्छ नि प्रब्लम क्या, त्यो हुन्छ जस्तो लाग्छ मलाई। ग्याङहरूलाई यहाँबाट भ्यू देखाउनु खोजेको हात धुने ठाउँबाट क्या। यहाँ खुल्छ कि खुल्दैन खै, खुल्यो है खुल्यो है। अब्बुई यो सेतो सेतो देख्नु भएको छ नि ग्याङ, आइस हो क्या यो चाहिँ। कस्तो चिसो होला त ग्यास। अब्बुई यार, आम्मा छैन त बवाल। यो ठाउँ चाहिँ देउराली रहेछ है।
यहाँ त के अरे गर्मी कस्तो चिसो हुन्छ, कुहिरो लाग्छ झन्, कुहिरो आएर
बल्ल घाम लाग्दैछ यार ग्याङ। यति चिसो यति चिसो, म त साइको भयो चिसोले यार। हिमालतिरै चढेको जस्तो हो क्या हो भन्ने जस्तो क्या। अब हिरो भएर लुगा पनि खासै हालिएन। अब्बुई कानमा स्वाट हानेको यार। ठेट।
One eternity later.
यहाँबाट कति होला उहाँ चाहिँ झापा चाहिँ?
निकै टाढो लाग्छ, 300 किलोमिटर।
300। कतिखेर पुग्छौँ दाइ हामी?
बेलुका। बेलुका राति
बेलुका? अब्बुई राति पो।
6 बजे।
ओ my God यार, 6 बजे भनेपछि दिनभरि ट्राभलिङ।
हेलो, हामी हेटौडाबाट 3 नम्बर पुल अम्लेखगञ्जमा पुगिसकेका छौँ। अब यहाँबाट हामी सिधै बर्दिवास हुँदै कोशी प्रदेशतिर लाग्दैछौँ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग पनि भन्छ यसलाई। एकदम यो चारकोसे झाडी भन्थ्यो पहिला यो जङ्गलहरूलाई। हेर्नुहोस्, यहाँ चाहिँ यो अम्लेखगञ्ज रोडमा चाहिँ यो ट्याङ्कर, तेलको ट्याङ्करहरू देखिनको कारण चाहिँ यहाँ अम्लेखगञ्जमा चाहिँ ठुलो तेलको डिपो छ। यो काठमाडौँ बागमती प्रदेश लगभग तपाईँको 80% तेल चाहिँ यहीँ अम्लेखगञ्ज डिपोबाट आउँछ। अम्लेखगञ्ज डिपो भनेको चाहिँ सिधै अन्डरग्राउन्ड, इन्डियाबाट चाहिँ अन्डरग्राउन्डबाट पाइपलाइनबाट चाहिँ तेल यो डिपोमा आउँछ। डिपोबाट चाहिँ अनि नेपालभरि चाहिँ तपाईँको काठमाडौँ त्यतापट्टि चाहिँ यो तेलहरू सप्लाई हुन्छ।
पाइपलाइनमा पो
फास्ट्र्याक यहाँबाट सुरु हुन्छ, निजगढको फास्ट्र्याक तराई काठमाडौँ द्रुत मार्ग यही हो यो।
यहाँबाट स्टार्ट हो।
ल हेर्नुहोस्, तराई मधेस तराई द्रुत मार्ग यहाँबाट सुरु हुन्छ। यो नेपाल आर्मीले यो ठ्याक्क बनाइरहेको छ। यो 2 घन्टामा यहाँबाट काठमाडौँ पुग्छ, काठमाडौँ तराई। यो चाहिँ बाराको निजगढमा पर्छ। बारा जिल्लाको निजगढ आइपुग्यौँ हामी। निजगढ बजार हो यो। ल हेर्नुहोस् निजगढ बजार। यहाँ चाहिँ निजगढमा ठुलो योजना बनाउने भन्ने प्लान थियो, खै सरकारको के भयो। यो निजगढ इन्टरनेसनल एयरपोर्ट, मेरो विचारमा चाहिँ निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट नबनाउँदै ठिक हुन्छ। नेपालमा भएका पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनाएर के काम, त्यत्तिकै बसिरहेछ। फेरि यहाँ अर्को एयरपोर्ट बनाएर नेपाल सरकारलाई चाहिँ अर्को आर्थिक भार बनाउनु मात्रै हो।
Gang, this is the Bagmati नदी है। गड कस्तो बवाल यार। ओ my God, hot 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 hot, बवाल यार, अति दामी।
यो त्यो हरिवनमा यहाँ एउटा चाहिँ उखु फ्याक्ट्री रहेछ। यो चाहिँ उखुको तराईको उखु, गाउँघरको उखुहरू चाहिँ चिनी मिलमा जाँदै। ल हेर्नुहोस्।
सब के गर्दै हुनुहुन्छ तपाईँहरू? We are at Bardibas है। हामी खाना खान रोकेको छौँ यहाँ। अब खाना खाएर चल्दिनु पर्ने हुन्छ। हाम्रो गाडी चाहिँ त्यहाँ छ, पार्क भएर बसेको छ। अनि बर्दिवास सी बाटो हाइवे बवाल रहेछ यार। हाइवे त म साइको भयो, कस्तो सिधा, कस्तो मजा आउँथ्यो बाइक। यो बाटोमा बाइक लिएर आउनु पाएको भए नि केटाहरू बवाल मजा आउँथ्यो यार।
बाइक लिएर आउनै पाएन, सो स्याड, ल्याङ भयो। मामासँग आएको हो नि त गाडी लिएर, सो त्यही भएर खाना खान चाहिँ ढिला ढिला भयो। 12 कति बजेको छ अहिले? Let's see, 12:46 बल्ल खाना खान बसेको छौँ हामी। अब बिहान बिहान खानु नि मन लाग्दैन क्या, त्यति बिहान बिहान चाँडो, त्यति चाँडो खाएर नि के गर्नु, ल्याङ लाग्छ। त्यही भएर हो। अब यहाँ एकछिन बस्छौँ, खानासाना खान्छौँ, अनि हामी चल्नु पर्ने हुन्छ ब्याक टु हामी फेरि पूर्वतिर लाग्छौँ यहाँबाट। त्यति भन्न चाहन्छु ग्याङ है। अहिलेलाई यति भन्दै म खाना खानतर्फ लागेँ है त। See you. Hi gang again, खानासाना खाएर आइयो है। अब तपाईँलाई म कस्तो ठाउँमा मैले खाना खाएको भनेर देखाउँछु है त। ऊ त्यो छ नि एउटा छाप्रो टाइपको हो होइन, तर कस्तो भन्दाखेरि मामाले चाहिँ पहिल्यैदेखि चिनिराखेको रहेछ। अनि यहाँ आएर टिपिकल टाइपको हुन्छ नि, टिपिकल के भन्छ त्यसलाई, त्यो घरमै पकाएको जस्तो क्या, त्यस्तो मिठो खाइयो। त्यही हो है ग्याङ। अब हामी एकछिन रेस्ट गरेर अब यहाँबाट लाग्छौँ हामी ऊ सिधा के अरे पूर्व भन्छ, पूर्वै भन्छ के अरे, मलाई चाहिँ हल्का यस्तो नलेज नै छैन क्या, त्यही भएर मामाले मेरो कति क्लिप्सहरू मामाले लिइदिइसकेको छ। खै ग्याङहरूलाई कल हानेको उठाउँदैन त। No ring.
Few inches later.
We are at Lahan है ग्याङ। यहाँबाट अझै कति हामी बेलुकै हुन्छ होला, 3 घन्टा अझै लाग्छ होला है। अहिले मामा चाहिँ सुन्तला किन्दै होइसिन्छ त्यहाँ। यहाँ चाहिँ गर्मी रहेछ यार ग्याङ, म साइको भयो क्या। यहाँ चाहिँ गर्मी क्या, अनि अति अति क्राउडेड प्लेस क्या, अति नै। हेर्नु न, ओ my God है, अति क्राउडेड छैन त। त्यही हो, के गर्दै हुनुहुन्छ होला ग्याङहरू, के गरेर हो अहिले त तिमीहरू कहाँ छौ, के गर्दैछौ? सिद्ध ब्रो कहाँ हो, अफिसतिर होला है, काम गर्दै होला। आइस ब्रो कता हो, स्न्याप देखाएको थिएँ, कफी सफी खाँदै थियौ, कस्तो भयो एक्जाम ब्रोको? अनि बुनुहरू के गरेर आयो यार? दादा चाहिँ यहीँ छ है गाडीमा, म स्टिल भ्लग एडिट गर्दै थिएँ है। आज भ्लग आउँछ होला ग्याङ।
के गर्दै हो?
अनि कति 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 कुराहरू, कति ठाउँको बारेको नलेज मलाई खासै थाहा भएन होइन।
लाहान
अनि त्यसमा चाहिँ मामाले हेल्प गरिदिइसकेको छ मलाई कति। उसमा चाहिँ मामाले यहाँ यहाँ यस्तो हो, यहाँ यस्तो बन्दैछ, यस्तो यस्तो हुँदैछ भनेर मामाले भनिदिइसकेको छ।
खै दाइ सुन्तला खाने भने सुन्तला किन्न गएको थिएँ, बसिरहेको छ लाहानमा।
अनि त्यो कुराहरू चाहिँ प्लिज मजाले सुनिदिनु होला मामाले भनिसकेको कुराहरू। अनि मलाई पनि कति कुराहरू थाहा थिएन, आज मामाले भनेर कति कुराहरू थाहा पाएँ मैले। अनि ल, he's done with सुन्तला किनिङ। कति लिस्यो? वाउ, 1.5।
1.5 पानी लिएर आउँछु।
ओके है, दामी सुन्तला किन्छ जस्तो छ यार मामाले। सुन्तला ओभर मन पराउने मामा यार, जाडो महिनामा सुन्तला बदाम लिएर आउने, कौसीमा बस्ने, मजाले खाने, त्यही त हो नि। अनि त्यही हो gang, as I was saying है, गर्मी छ यहाँ, गर्मी चाहिँ रहेछ, ओभर गर्मी रहेछ। एकछिन म टी सर्ट खोलिहाल्छु यार, कस्तो गर्मी छ त। सी टी सर्ट के अरे यो स्वेट सर्टै खोलेर बसेँ मैले। यहाँ चाहिँ कस्तो गर्मी क्या, अनएक्सपेक्टेड यार। बिहान आउँदाखेरि चाहिँ तुर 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 चिसो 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 भन्दै आएको थिएँ म, अहिले चाहिँ के हो गर्मी भने जस्तो क्या। ल पानी पनि आइसकेको छ।
गर्मी छ, घुमाइदिनु हिँड्न।
वाउ,
त्यहाँ राख यतापट्टि, उता राख न, त्यहाँभित्र ठ्याक राख्ने ठाउँ हेर्नु।
सरी सरी सरी, ओके जुत्तै खोलेर बस्थ्यो ग्याङ म त भइहाल्छ। ल अब हामी यहाँबाट निस्किन्छौँ।
अस्ति चान्सै छैन
अनि बिचबिचमा नयाँ नयाँ कुराहरू भेट्यो भने चाहिँ मामा will explain that. अनि त्यही हो, अहिलेलाई चाहिँ त्यति नै भन्दै
पसिना आयो। सिसा बन्द गर।
Bye for a while. Wow सुन्तला कस्तो छ त यार यो सुन्तला,
सुन्तला खाने भिन्दै इनर्जी आउँछ कि फेरि।
म चाहिँ नखाने।
खान नखाने? सुन्तला खानु, सुन्तला खाने
मिठो रहेछ सुन्तला है।
दामी छ।
लाहानको सुन्तला,
सुन्तला चाहिँ लानमा किनेको, सुन्तला चाहिँ पहाडको,
सुन्तला किने चाहिँ लाहानमा, सुन्तला चाहिँ पहाडको।
फल्नु चाहिँ पहाडमा फलेको हुन्छ नि।
त पहाडतिरको हुँदैछ। फाइनली कञ्चनपुर, सप्तरी कञ्चनपुर, यो बाटो गाईघाट पनि जान्छ। सप्तरीको कञ्चनपुरमा आइपुग्यौँ। कञ्चनपुर यो जिल्ला होइन, कञ्चनपुर ठाउँको नाम हो है। यो पूर्व पश्चिम राजमार्ग एसियन हाइवेमा कोमा कञ्चनपुर भन्ने पनि यो पूर्वमा रहेछ, मध्य प्रदेशको कञ्चनपुर। अब यहाँबाट हामी अगाडि भारदहतिर लाग्दैछौँ। भारदह पुगिसकेपछि फेरि कोशी ब्यारेज आउँछ, कोशीको तिरैतिर।
कोसीको
त्यसपछि अनि हामी कोशी प्रदेश लाग्छौँ।
ग्याङ के गर्दै हुनुहुन्छ तपाईँहरू है? फेरि पनि हामी चाहिँ अहिले कहाँ रोकेको छौँ भन्दाखेरि श्री बैजनाथ शाह पेडा भण्डार एन्ड स्विट कर्नर रे है। पेडा लिन आएको हामी। अनि यहाँ चाहिँ पेडा बनाउने प्रोसेस भइरहेको रहेछ क्या। अब क्रेजी छ त यार, कस्तो मिठो बसाएको यो दुध हो क्या। अब्बुई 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 अब्बुई, crazy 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 peda making in process है ग्याङ। यहाँ त एउटा मूर्ति पनि रहेछ। यो मूर्ति चाहिँ के कस्तो हो मामा?
यो चाहिँ जुन मेन यो छ नि बाजेको मेन बुढो बाजे भनेको यही हो क्या।
ए हो,
यो बाजेले स्थापना गरेको यो भयो भने चाहिँ प्रख्यात के यहाँको मेन।
ए ओके,
उहाँले सुरु गरेपछि यो एरियामा सबले चाहिँ पेडा सुरु गरेको।
ए त्यस्तो।
मेन यो भयो भने चाहिँ असली भयो क्या, नत्र जसले पनि पेडा पेडा भन्दैन क्या।
अँ हट ग्याङ, बाजेको पेडा ट्राइङ है।
त्यो कुरा
मिठो मिठो रहेछ यार, मिठो रहेछ क्या,
दुधबाट बनाउने
के हो
बनाएर भिडाइन हाल्नु
मिठो रहेछ क्या।
पेडा भनेको यो हो त नि, भर्खर बनाएको
हजुरले लिएर आइसक्थ्यो नि, त्यो लिएर आइसकेको थियो, त्यो त्यही त्यो साह्रो हुन्थ्यो, बिग्रिँदो रहेछ, त्यही भएर त्यतिखेर चाहिँ मिठो लागेन मलाई।
यही हो, बिग्रिन्छ कि भने खाएर
फ्रेस चाहिँ दामी मिठो हुने रहेछ क्या। डाइटमा हुनुहुन्छ भने चाहिँ नखानु ल, डाइटमा भएको मान्छेलाई चाहिँ होइन यो। एमटी देखेको थिएँ यार, बाइकको याद आयो आफ्नो। म त्यहाँ बाइक देखेँ, आफ्नो बाइकको याद आइदिएर क्या। If you are on diet please नखानुहोस्, डाइटमा हुनुहुन्छ भने चाहिँ। कहाँ हो यो ठाउँ चाहिँ? ठाउँ चाहिँ कहाँ हो यार? If you want to try peda हेर है, यहाँको पेडा ट्राई गर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि यो हामी ठाउँ भनेको चाहिँ सप्तरी कञ्चनपुर, साँच्ची कञ्चनपुर भन्ने ठाउँ रहेछ यो। कञ्चनपुर सप्तरी खै समथिङ त्यस्तै त्यस्तैमा पर्ने रहेछ। त्यही हो, त्यही यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो यस्तो रहेछ। मलाई चाहिँ यहाँ गर्मी लागिरहेको छ यहाँ, किन एउटा टी सर्टमा बसिरहेको, भित्र स्वेट के अरे के भन्छ थर्मल कोट चाहिँ छ छन त, तर त्यही पनि कस्तो आफ्नै गाउँघरतिर आएको जस्तो फिल भयो क्या मलाई। यस्तै ठाउँमा हुर्किया हो नि त, त्यही भएर। अब we are about to leave.
न यसो घडी 1:30 भयो अब चाहिँ बिहान उठ्नु सक्दैन, उठाइदियो है भनेर सुतेको नभन्दै उसैले उठाइदिएको त। 4:30 बजे 4:30 बजे पब्जी हानेर सुतेको म।
तपाईँ पनि 1 बजीतिर सुत्नुभयो? ए भने हामी तिनैजना ढिलै सुतेको रहेछ नि त। म पनि 12:30 बजीतिर सुते
अनि अब
म त त्यहाँदेखि यताउति
जस्तो त।
अहिलेको स्थिति हेर्नु, यहाँसम्म आएपछि मलाई आँखा पल्न थाल्यो कि, अनि रेडबुल दिइहाल्यो।
खायो,
एक्सट्रिम खान खोजेँ, एक्सट्रिमको एड चाहिँ यहाँ रहेछ यार।
तर यहाँ पाउँदैन, याद मात्र हो।
त्यहाँ थिएन एकछिन।
अँ
नरहेछ, रेडबुल रहेछ क्या।
एक्सट्रिम मन पर्थेन, केवाइसीमा एक्सट्रिम खाने बानी भएको भएर मलाई
मलाई फेरि स्ट्रिम भनेपछि मनै पर्दैन।
यो ठिक छ नि, यो राम्रो हो नि।
मन पर्थेन, मलाई चाहिँ मन पर्न थाल्यो क्या।
स्ट्रिमले मलाई धेरै ग्यास्ट्रिक गरायो कि
काठमाडौँ युथ कन्क्लेभ केवाइसी, हाम्रो केवाइसी गरेदेखि।
भनेपछि हामी सिधै दमक जाउँ है।
त्यो त
है
भोलि बिहान आउने त्यही हो,
सो गाइज, अब हामी हाम्रो डेस्टिनेसन पुग्नलाई अब धेरै टाढा छैन, 80 किलोमिटर्स। ओ दामी फुटबल खेल्दा ए क्रिकेट, ल ल के ल ग्राउन्ड फुटबलको त्यहाँ पिच पनि छ क्रिकेट खेल्नलाई, सब रहेछ यार।
यो चाहिँ मेरो ढोका
भली खेलिरहने केटाहरूले।
अब आउँछ
अहिले हामीले त्यो पेडाहरू चाहिँ सबै यही भैँसीको दुधको हो त्यो पेडाहरू।
दमक आउनु आएको छ कोसीको
हामी कोशी जति जति कोशीको नदीको कोशी सप्तकोशीको नजिक नजिक आउँदै गयो, इन्डिया भारतको बोर्डर पनि नजिक आयो।
अब म चाहिँ
ऊ त्यो देखिने त्यो माटोको ढिस्काभन्दा उता इन्डिया हो,
योबाट ल नि मामाले गरिदियो
यता नेपाल
यतापट्टि चाहिँ नेपाल। अगाडि गइसकेपछि चाहिँ नजिकै इन्डिया र नेपालको चाहिँ सिमानाहरू देखिन्छ।
बोर्डरै
हामी चाहिँ कोशीतिर आइरहेका छौँ, नजिक कोशी नदीको नजिक नजिक पुग्न लाग्यौँ।
भन्न।
कोशीको ड्यामहरू देखिँदैछ, हेर्नुहोस्।
ल gang, this is the Koshi barrack भन्छ होइन, यहाँ चाहिँ ढोक्नुपर्छ अरे है, यसरी यसरी ढोक्नुपर्छ।
हजुर
म सँगसँगै तपाईँहरू पनि ढोक्नु ल।
चार ढोका
सप्तकोशी हो।
सप्तकोशी 55वटा ढोका रहेछ है यहाँ।
म अब 3 घन्टा। हजुर
यो सबै ढोकै ढोका यहाँ सबै ठेगाना
गेस ल, एउटा यो भयो है, गन्दा दुइटा यो भयो, त्यसरी गन्दै भने त कतिवटा अरे 55 डोर्स।
बिहान 6 बजे
कस्तो दामी बोटिङ गरिरहेको रहेछ यार त्यहाँ।
बर्दिया होइन यो चिसापानी भनौँ कि, अनि सर तपाईँलाई कल गर्छु अनि भेटौँला है।
यहाँ चाहिँ के भन्छ, हाम्रो बहिनीहरूले बनाएको थियो क्या त्यो सिक्का फाल्यो भने पनि एउटा के अरे विस गरे जस्तो अरे हुन्छ अरे है दाइ।
अब दुईटा कहाँ हो तपाईँ?
सिक्का पनि फाल्छन् अरे नि त यहाँ होइन?
के छ कसरी खेल्ने
सिक्का छ त हामीसँग?
छैन
छैन है। सिक्का फाल्नुहुन्थ्यो, एउटा विस गर्नुहुन्थ्यो। सिक्का छ कि?
म सिक्का
नो सिक्का है।
ढोक्नै पुगिसक्यो।
ल्याङ भयो ल्याङ भयो, छैन। अब फर्किँदाखेरि चाहिँ सिक्का सम्झेरै लिएर आएर एउटा विस चाहिँ हान्नुपर्छ।
फर्किँदा पसलले
क्रेजी भ्यू, समथल तराई होइन, कस्तो मजा आएको छ भए यार।
बाँकी छैन।
आँखाले जहाँसम्म टाढा भ्याउँछ त्यहाँसम्म सम्म छ क्या। ऊ त्यो देखिरहेको गेट चाहिँ नेपालको,
नेपाल र इन्डियाको बोर्डरको गेट, बोर्डर हो।
नेपाल र इन्डियाको बोर्डर। ओके, यो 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 चाहिँ यो
अनि त्यो देखिरहेको तल भन्ने एउटा सेतो यसो चुचुरो देखाएको छ नि, त्यो चाहिँ सिमानाको पिल्लर। इन्डियाले यो सबै हो
यो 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 सानो पहाड जस्तो बनाएको यो बोर्डर हो।
सेतो यत्रो देखेछ नि, त्यो पिल्लर हो नेपालको।
त्यो त थाहा छ, त्यो त हाम्रै उता उता नि छ नि।
अनि त्यो बोर्ड लगाएको चाहिँ नेपाल र इन्डियाको बोर्डर।
10 गजा भनौँ न होइन, 10 गजा भन्छ होइन यो ठाउँलाई, यस्तो ठाउँलाई बोर्डर एरियालाई चाहिँ उता इन्डिया यता प्रिजन।
यो पिल्लर चाहिँ यहाँदेखि यता नेपाल हो फेरि बोर्डर चाहिँ यहाँ सशस्त्र
ए यहाँबाट ए okay okay, welcome to India. ऊ त्यहाँ ए इन्डिया गेट पो रहेछ त त्यो त।
नेपालको बोर्डर, नेपाली सशस्त्रहरू यहाँ बसिरहेको जे हो त्यही हो, हात लगाएर राखेको बोर्डर त्यही हो नेपाल र इन्डियाको।
ओके ओके, अच्छा अच्छा जी, अच्छा
यो बाटो नबनाइदिएको भए अहिलेसम्म इन्डिया बनाइसक्थ्यो सबै।
हो है।
इन्डियाले कब्जा गरिसक्थ्यो एरिया
किनभने राजाले बाटो बनाएपछि बाटो त कब्जा गर्न मिलेन, थाहा भयो भने त सिमाना यो भयो नि त। म त्यहीँ आउनु सक्ने भने चाहिँ उता जान्थेन।
सिमाना।
Very deep story. आम्मामा भैँसीहरू त,
त्यसै अनि त्यो थाहा त सबै हेरिदियो।
भैँसीजहरू हेर्नुहोस् त अब्बुई।
मोमो
मोमो मोमो साँच्ची है, बफ मोमो।
बफ मोमो, काठमाडौँमा बफ मोमो, बफ
काठमाडौँमा बफ मोमो। साँझ परिसक्यो यार, फोनको लाइटले गरिरहेको छु, गोप्रोमा त यही देखिँदैन। It's 5:43, अँध्यारो भइसक्यो।
हामी यहाँ बस्यो भए त्यो गोर्खा होटलमा बस्थ्यौँ, इटरी बस्यो।
फेरि लाइट बाल्छु ल, वेट ल ग्याङ, फेरि निभ्यो क्या। सो we are at कहाँ भन्छ
इटरी पुग्यो, इटरी।
इटहरी, ठ्याक्कै ठ्याक्कै भन्दै थिएँ, ठ्याक्कै भनिहाल्छु मैले।
अब यहाँ भ्लगर बनाउने भान्जा आछन् कि एउटा sir,
We are at Itahari, भर्खरै इटहरी पुगेका छौँ।
यसो भ्लग बनाउँदैछन् कि सर।
अब यहाँबाट हाम्रो आजको नाइट, आजको स्टे चाहिँ हाम्रो नेपाली रिका होटल भन्ने हो क्या, 3 star hotel I guess. त्यहाँ चाहिँ हाम्रो स्टे हुनेवाला छ आज। अनि त्यहाँ पुग्नलाई अब कति किलोमिटर जति बाँकी होला दाइ हाम्रो होटल चाहिँ?
हिँड्न नि चर्च त
अब बाँकी छ इटहरी चोकी बाँकी छ।
के अरे
ल कुन चोक हो यो? इटहरी चोक। यहाँ पुगेका छौँ। अब जस अबको हाफ एन आवर अथवा 45 मिनट्समा हामी पुग्छौँ होला त्यहाँसम्म।
यहाँ भए त कति ठाउँमा पो चिन्थ्यो यार, त्यस्तो पैसा सैसा त।
अनि सो त्यही नै हो ग्याङ। अनि
त्यता गयो भने चाहिँ विराटनगर जान्छ।
यता यहाँबाट राइट टर्न लियो भने चाहिँ विराटनगर पुग्छ अरे।
त्यो बस विराटनगर गयो।
ल उयो बस लाइभ विराटनगर गयो है त ग्याङ। अब यहाँबाट त्यही नै हो, अब गएर सिधै हामी भेट्नेछौँ नेपाली रिका होटलमा है त। See you guys. ल ग्याङ, फाइनली हामी होटल के अरे नेपाली रिका होटल पुगिसकेका छौँ। हाल्दै हुनुहुन्छ। अब्बुई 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 अय्या, it was a bumpy ride, अति गाह्रो भयो एकछिन त। फाइनली पुग्यो। अहिले 7:25 गइरहेको छ। हामी बिहान 5:45 हिँडेको थियौँ क्या हो, अलमोस्ट
लामो।
म भन्छु त्यसलाई
12 घन्टाभन्दा बेसी लाग्यो हामीलाई। ल सी you guys at रुममा पुगेपछि यता। Hi gang, we are back at room है। यस्तो छ हाम्रो बेड चाहिँ, आजको स्टे चाहिँ यस्तो छ। के छ दाइ, टायर्ड? त्यत्रो बाटो चलाउनु भयो यार है, हल्का अति टायर्ड भइरहेछ ग्याङ है। अब एकछिनमा भेटौँला है त। ल बल्ल यत्रो वेट गरेर बल्ल खाना आयो यार, अति भोक लागिसक्यो अति।
खत्रै आउँछ नि त वेट गरेपछि। यहाँ
अब हेब्बी हान्नुपर्छ है ग्याङ है।
फिस
यता पोर्क, उता फिस करी, उता नि पोर्क है।
तरकारी
यसके माम खाना नि अति मिठो अति मिठो, यत्रो थपेर खाएँ मैले, कान्ट इभन इमेजिन मैले कति खाएँ भनेर। बवाल मिठो यार। This is day 1 आजको लागि चाहिँ। अब यसरी यसरी नै दिन बित्यो हाम्रो। अनि दिनभरि ट्राभलिङ, बिहानदेखि बेलुकासम्म 12 घन्टाभन्दा बेसी नन राइड गरियो, ए राइड भन्नाले नि ट्राभल गाडीमा गरियो, अति टायर्ड।
कभर भित्र हाल्ने यहाँ राख्ने, हाल्ने राख्नु जाने त्यसमा हाल्ने
खानासाना खायौँ। अब चाहिँ it's bed time है।
भित्र हो, त्यही भित्र हालिदिनु न।
अनि डे 1 डे 2 आउँदै जान्छ। अनि आजलाई यति नै भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। I hope यो भ्लग पनि मन पराइदिनु हुनेछ। अनि make sure you guys like, share, comment, subscribe के के गर्ने हो सबै गरिदिनु होला। त्यति नै भन्दै तपाईँहरूसँग बिदा लिन चाहे। See you tomorrow. Peace.